परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर सर्वव्यापी हुनुहुन्छ अनि परमेश्वरले हामी पापीहरूलाई पवित्र मार्गमा हिँडाउनु हुने परमेश्वर नै हुनुहुन्छ। उहाँ को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। त्यसैले उहाँ महान प्रभु येशू, हाम्रा परमेश्वर येशू, जसले जो उद्धारकर्ता येशू ख्रीष्टको नाउँमा तपाईहरू सबैजना फेसबुक लाइभमा बाट जोइन हुनुहुने, जतिजना युट्युबबाट जोइन हुनुहुने, जतिजना जुमबाट जोइन हुनुहुने सम्पूर्ण हाम्रा आदरणीय मित्र, त्यस्तै हामीले मान्नुपर्ने पास्टरज्यूहरू, सबैजना दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णलाई हामी प्रभु येशूको नाउँमा हामी अभिवादन गर्न चाहन्छौँ। जयमसिह। हामी आज फेरि पनि परमेश्वरको वचन हेर्न गइराखेका छौँ प्रेरितको पुस्तकबाट। हामी प्रेरितको पुस्तकलाई एकदमै महत्त्वपूर्ण समय दिएर हामीले हेर्नुपर्नेछ, किनभने यो इतिहासको पुस्तक हो, यो सत्य हो, किनभने इतिहासमा लेखिएका कुराहरू सबै सत्य हुँदछन्। यो कुनै कथा होइन, काल्पनिक कुरा होइन। यही कुरालाई मैले राख्न चाहेँ र त्यसपछि म सुरु गर्दछु आजको वचन। आजको वचन तपाईँको माझमा मैले लिएर आएको छु अनि प्रेरितको पुस्तकको दुई अध्यायको 25 देखि 33 पदसम्मलाई आज हामी चर्चा गर्नेछौँ। 25 देखि 33 पद प्रेरितको पुस्तकको 2 अध्याय र आजको वचनको भाग रहेको छ 23, यानि कि यो वचनको एपिसोड 23 रहेको छ। यानि कि बच्चा प्रेरितको पुस्तकको परिचयदेखि यहाँसम्म आइहुँदाखेरि हामीले 23वटा वचनमा आइपुगेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनको शीर्षक रहेको छ भजन 1:16 र येशूको पुनरुत्थानको अन्तर सम्बन्ध। भजन 16 र येशूको पुनरुत्थानको अन्तर सम्बन्ध। यहाँनिर प्रियजनहरू, तपाईँलाई म भजन के भन्छ यो आजको वचन पढेर सुनाउँछु। 25 देखि 33 सम्म यसरी लेखिएको छ, किनकि दाउदले उहाँको विषयमा भन्दछन्, मैले प्रभुलाई सधैँ मेरो सामने देखेँ, किनभने म नडगमगाउँ भनेर उहाँ मेरो दाहिनेतर्फ हुनुहुन्छ। यसकारण मेरो हृदय आनन्दित र मेरो जिब्रो हर्षित भयो। यसबाहेक मेरो शरीरले पनि आशामा जिउनेछ, किनकि तपाईँले मेरो प्राणलाई पातालमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। तपाईँले मलाई जीवनको मार्गहरू बताउनुभयो, तपाईँले मलाई आफ्नो उपस्थितिबाट आनन्दले गदगद पार्नुहुनेछ। 29 भनिएको छ, भाइयो, हाम्रा पिता पुर्खाको दाउद विषयमा, पिता पुर्खा दाउदको विषयमा म तपाईँहरूलाई निश्चय साथ भन्न सक्छु कि उनी मरे र गाडिए अनि आजको दिनसम्म उनको चिहान छँदैछ। यसकारण एक अगमवक्ता भएको हुनाले उनले जान्दथे कि परमेश्वरले शपथ खानुभएको थियो कि उनकै सन्तानबाट उनको सिंहासनमा एकजनालाई परमेश्वरले बसाल्नुहुनेछ। अघिबाट यो देखेर उनले ख्रीष्टको पुनरुत्थानको विषयमा भने कि उहाँ न पातालमा गाडिनुभयो न त उहाँको शरीर नै कुहियो। अनि 32 भनिएको छ, यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो र यस कुराका हामी सबै साक्षी छौँ। यसै कारण परमेश्वरले दाहिने बाहुलीलाई उहाँ उच्च पारिनुभयो र पिताबाट पवित्र आत्माको प्रतिज्ञा पाउनुभयो र उहाँले यो खनाइदिनु भएको हो जो तपाईँहरू देख्नु र सुन्नुहुन्छ। प्रियजनहरू, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यो वचन भजन सङ्ग्रहको 16 को वचन होइन। यो वचनले प्रेरितको पुस्तकमा के एउटा वातावरण त्यहाँ खडा गरेको छ र पत्रुसले मानिसहरूलाई के कुरो सम्झाउँदैछ भन्नेको बारेमा हो। र त्यो सम्झाउनको लागि पत्रुसले भजन सङ्ग्रहको 16 को कहाँबाट ल्याएको छ? 8 देखि 11बाट लिएर आएको छ। 8 देखि 11 भजन सङ्ग्रह 16 को 8 देखि 11बाट उसले लिएर आएको छ। यहाँनिर हामीले कतिपय मानिसहरू कन्फ्युजन हुन्छ यहाँ वचनमा। के कन्फ्युजन हुन्छन् त भन्दाखेरि यहाँनिर चाहिँ मानिसहरूले यही कुराहरू 25 देखि 26, 27, 28, 28 सम्मको कुराहरू जुन हामीले हेऱ्यौँ, 25 को तल्लो भागदेखि 25, 26, 25 देखि 28 सम्ममा जुन लेखिएको कुरा छ त्यो चाहिँ भजन सङ्ग्रहमा लेखिएको कुरा हो। तर पत्रुसले यहाँ भजन सङ्ग्रहको किताब पढाइराखेको छैन। त्यसैले म पनि यहाँ भजन सङ्ग्रहमा भएको 16मा भएको भजन सङ्ग्रह 16 को 8 देखि 11 भएको कुरालाई मैले फोकस गरिराखेको छैन। मैले फोकस के गरिराखेको छु, अर्थात् यो वचनमा के कुरालाई फोकस गरिराखेको छ, के कुरालाई जोड गरिराखेको छ त भन्दाखेरि हामीहरूले त्यो पत्रुसको कुरालाई हामीले बुझ्नु पर्दछ। त्यहाँनिर यो पत्रुस यो अवस्थामा कहाँ छ हामीले भुल्नु हुँदैन। हामीहरूले 2 अध्यायमा छौँ। 2 अध्यायमा पवित्र आत्माको आगमन भइसकेको छ। त्यो पवित्र आत्माको आगमन भइसकेपछिको त्यहाँको अवस्था कस्तो सृजना भएको छ त्यो कुरो बुझ्नलाई हामीले भाग के भन्छ प्रेरितको 1 अध्यायमा बुझ्नुपर्ने हुन्छ। प्रेरितको 1 अध्यायमा प्रभु येशू स्वर्गमा उचालिएर जानुभन्दा अगाडि प्रभु येशूले तिमीहरू यरूशलेम नछोड्नु, पवित्र आत्मा पठाइदिन्छु भनेर भनेर जानुभएको छ। त्यसपछि उनीहरू के गरे, यरूशलेममा आएर माथिल्लो तलामा बसेका छन्। माथिल्लो तलाको सिनारियो अलिकति तपाईँलाई भन्नुपर्दा सम्भवतः यो माथिल्लो तलाको बारेमा पनि तपाईँलाई एक एपिसोडबाट बताइसकेको छ। माथिल्लो तलाको भुइँ तलामा दाउदको च्यान छ भन्ने कुराहरू हामीले पाएका छौँ। त्यहाँ चाहिँ एउटा के भनेदेखि त्यहाँ चाहिँ एउटा त्यो चाहिँ चर्चको रूपमा होइन कि सभाघरको रूपमा प्रयोग भएको भाग छ। अनि एउटा दाउदको चाहिँ के छ भनेदेखि त्यहाँ च्यान पनि छ। एउटा कोठा चाहिँ केटा मान्छे पुरुषहरू बसेर च्यानतिर हेर्ने, त्यहाँ जानेर हेर्ने ठाउँ छ। अर्को चाहिँ कोठा छ महिलाहरूको लागि। अनि त्यसपछि त्यो कोठामा चाहिँ अहिले चाहिँ के भनेदेखि 4 तले बिल्डिङ बनेको छ। त्यहाँ चाहिँ कतिपय चाहिँ के भनेदेखि सङ्ग्रहालयहरू पनि छ। त्यहीँ चाहिँ च्यान पनि छ। त्यही च्यानको छेउमा ठुलो कम्पाउन्ड पनि छ। त्यो कम्पाउन्डमा एउटा मन्दिर पनि छ भन्ने कुराहरू हामीले योभन्दा अगाडिको अध्ययनबाट हामीले त्यो कुराहरू हामीले बुझ्यौँ अथवा त्यही कुरा हामीले सिकेका छौँ। प्रियजनहरू, हो त्यस्तो ठाउँमा त्यो चाहिँ माथिल्लो तला भएको बिल्डिङमा यानि कि त्यो घरमा चाहिँ के छ भनेदेखि त्यहाँ चाहिँ 2 अध्यायमा हामीले हेऱ्यौँ भने पवित्र आत्मा हुरुरु आउनु भएको छ। 120 जना बसेको मानिसहरूलाई के भएको छ त भन्दाखेरि पवित्र आत्मा आएर भर्नु भएको छ। जब त्यहाँ भर्नु भएको छ त्यहाँ के भयो त भन्दाखेरि पवित्र आत्माले जब भर्नुभयो ती डरपोकहरू, ती पहिलाका परिवर्तन नभएकाहरू, ती क्रिस्चियनहरू भन्नु पर्यो अहिले भाषामा भन्दाखेरि, तर त्यो बेलामा क्रिस्चियन भनाइ थिएन, प्रभु येशूका चेलाहरू भन्नुपर्छ। अहिले पनि त्यही चाहिँ शब्द राम्रो लाग्छ क्रिस्चियन भन्दा। ती प्रभु येशूका चेलाहरूलाई जुन प्रकारको पवित्र आत्माले भर्नुभयो, पवित्र आत्माले भरेपछि उनीहरूले के गरे त भन्दा अन्य भाषा बोल्न थाले। अन्य भाषा बोल्न थाले, तर त्यहाँ 15 राष्ट्रका र अरब देशका पनि मानिसहरू आएका थिए। तर तिनीहरू 15 राष्ट्रका मानिसहरू त्यो जे भाषा बोलेको त्यो त्यहाँको चाहिँ के बोल्थे त भन्दा न हिब्रू बुझ्थे राम्रोसँग, न अरामिक बुझ्थे। उनीहरू चाहिँ के गर्थे, अलिक ग्रिक बुझ्थे। तर पनि यहाँनिर के त भन्दाखेरि पावल र ती 120 जना मानिसहरूले जे भाषा बोले त्यो भाषा चाहिँ मानिसहरूले 15 राष्ट्रबाट आएका मानिसहरूको कानमा गएर ठोकिँदा उनीहरूले आफ्नै भाषामा परमेश्वरको महिमा सुने। प्रियजनहरू, यहाँनिर बुझ्नुपर्ने कुरा के छ, त्यसरी के छ भने त्यहाँ 3 प्रकारका मान्छे देखिए। एक प्रकारको मान्छेले भने कि ओहो यिनीहरूले त के भनेका हुन् भन्ने कुरो थाहा छैन, तर मेरो आफ्नै भाषामा म सुनिराखेको छु। 15वटा राष्ट्रबाट आउने मानिसहरूमध्ये कुनै चाहिँ एउटा राष्ट्र अर्को सबैले आफ्नो आफ्नो भाषामा बुझिराखेका छन्, उनीहरूले त्यो कुरा गरे। कतिले के भने, अर्को थरीले के भने भने यिनीहरूले के बोलेका हुन्, यसको अर्थ के हुन सक्छ भनेर त्यो अर्थ खोज्ने कुरा पनि लागे। यसको मतलब त्यति नबुझेको मानिसहरू पनि त्यहाँ हुन सक्छन्। अर्कोले भनेछ यिनीहरू बुझ्दै नबुझ्ने मान्छे, निन्दा गर्ने मान्छेले भन्दछन् कि त्यहाँ चाहिँ के भनेदेखि यिनीहरू त गालिलीहरू हुन्, रक्सी खाएर यिनीहरूको बोली पनि बुझिँदैन, यिनीहरू चाहिँ के भनेदेखि नबुझ्ने खालको बोल्ने नै हुन्, यिनीहरू चाहिँ पनि ती कामदारहरू हुन्। अनि त्यसपछि गाह्रै कोही धनी मान्छे पनि होइनन्, कामदारहरू हुन्, तिनीहरू चाहिँ यता रक्सी खाएर ल्याङल्याङ गरिरहेछन् आज जात्राको दिन। अनि त्यो जात्राको दिन भनेपछि पेन्टिकोसको दिनमा 15 राष्ट्रका मानिसहरू त्यहाँ ठुलो जमघट भएको छ। र हामीले त्यो पनि अनुसन्धानबाट हामीले अनुमान गर्यौँ कि 15,000 देखि 30,000 मानिसहरू त्यो एरियामा थिए। ती मानिसहरू त्यहाँ एरियामा भए तापनि पत्रुस माथिल्लो तलामा भएको हुनुपर्छ। अनि उसले चाहिँ के भनेको छ त भन्दाखेरि त्यहाँ पवित्र आत्माको कारणले गर्दा अन्य भाषा बोलेको छ, कसैले बुझे कसैले बुझेनन्, कसैले चाहिँ के भनेदेखि निन्दा गर्न थाले। अनि त्यो कुराहरू पत्रुसको कानमा पर्यो। पत्रुसको कानमा परिसकेपछि उसलाई राम्रो लागेन। राम्रो नलागिसकेपछि उसले के गर्यो त भन्दा यो त परमेश्वरको काम यहाँ भइराखेको छ, उसलाई त थाहा छ नि पत्रुसलाई, परमेश्वरको काम भइरहेछ, परमेश्वर प्रभु येशूले म स्वर्गमा गएर पवित्र आत्मा पठाइदिन्छु भन्नुभएको छ, आजको दिन पठाइदिनु भएको छ, उहाँ नै पवित्र आत्मा हुनुहुन्छ भनेर उनीहरू चिनेका छन्। उनीहरू खुसीले गदगद भएका छन्। परमेश्वरले जे भनेको त्यो कुरा भन्दैछन्। अनि यसरी भन्दै गर्दाखेरि मानिसहरूले कसैले बुझे, कसैले बुझेनन्, कसैले निन्दा गर्न थाले। त्यहाँ सिनारियो, त्यहाँको वातावरण बिग्रिने जस्तो भयो। त्यसले गर्दाखेरि परमेश्वरको महिमा त्यहाँ नहुने जस्तो भयो। त्यसले गर्दाखेरि पत्रुसले के गर्यो त भन्दाखेरि योभन्दा अनि त्यहाँ सुन्ने मानिसहरूलाई पनि र चाहिँ के भनेदेखि सबैले बुझ्ने भाषामा अन्य भाषा बोल्न छोडेर अनि सबैले बुझ्ने भाषामा बोल्न थाल्यो। त्यो चाहिँ कुन भाषामा बोल्यो त भन्दाखेरि तपाईँहरूले योभन्दा अगाडिको 20औं एपिसोडतिर हुन्छ, त्यो चाहिँ ग्रिक भाषामा बोल्यो, अथवा ग्रिक, हिब्रू, अरामिक तिनटै भाषामा बोल्ने सक्ने मान्छे रहेछ। अनि लेख्न नसक्ने भए पनि बोल्न सक्ने मान्छे थियो पत्रुस भनेको। अनि त्यो बोल्दैखेरि गर्दाखेरि उसले कुन भाषामा बोल्यो त भन्दा ग्रिक भाषामा बोलेको कुराहरू हामी पाउँछौँ। किनभने ग्रिक भाषामा बोल्यो भने प्रायः सबैले बुझ्ने भएको भएर, त्यसैले अन्य भाषामा बोलेको कारणले त्यहाँ केही समस्या बन्न लागेको थियो। त्यसकारण उसले सबैले बुझ्ने भाषा ग्रिक भाषामा बोल्न थाल्यो। ग्रिक भाषामा चाहिँ के उद्देश्यले बोल्न थाल्यो त भन्दाखेरि जे मानिसहरूले सुनेका थिए त्यो सत्य सुने, जे मानिसले बुझे अर्थ खोज्दै थिए त्यो वास्तवमा त्यसको अर्थ के हो, जे मानिसले रक्सी खाएर बोलेका भनेका थिए त्यसको अर्थ के हो, त्यो सबैले बुझ्ने भाषामा उसले ग्रिक भाषामा त्यहाँ चाहिँ प्रिचिङ गरिराखेको थियो। त्यो प्रिचिङ गर्दाखेरि मानिसहरूले उसको मुखबाट मात्रै प्रिचिङ गर्दा त मान्छेले पत्याउँदैनन् नि, पत्याउँछन् र पत्याउँदैनन्। नपत्याएको हुनाले सबभन्दा पहिला उसले पवित्र आत्मा खन्याइएको कुरा गर्यो। पवित्र आत्मा खन्याइएको योभन्दा अगाडिको 22औं एपिसोडमा तपाईँले हेर्नुभयो, त्यो चाहिँ पवित्र आत्मा खन्याइएको कुरा, त्यो पवित्र आत्मा खन्याइएको मात्रै मुखले भनेर त हुने थिएन, त्यहाँको मान्छेले मान्नेवाला थिएन। त्यसै कारणले उनीहरूसँग चाहिँ के थियो भन्दा पुरानो नियमको बाइबल थियो भन्ने हामी सोच्छौँ। अनि पुरानो पुरानो धर्मशास्त्र उनीहरूले हेर्दथे, भजन सङ्ग्रह उनीहरूलाई थाहा थियो, अनि अगमवक्ताका पुस्तकहरूको बारेमा थाहा थियो, अनि उत्पत्ति यी ती कुराहरू थाहा थियो उनीहरूलाई। त्यसले गर्दाखेरि उसले के गर्यो, नयाँ नियम त बनेकै थिएन, त्यसले गर्दाखेरि उसले चाहिँ पुरानो नियमबाट पवित्र आत्मा पेन्टिकोसमा आएको स्रोतको कुराहरू खुलाउनलाई योएलको अगमवक्ताको कुरा गरेर ल्यायो। योएलको अगमवक्ता किनभने उनीहरूले आफ्नो धर्मशास्त्रमा पढेका थिए, त्यसले गर्दाखेरि योएल अगमवक्ताको समयमा योएल अगमवक्तासँग प्रभु येशूले कसरी बोल्नुभयो, ए परमेश्वरले कसरी बोल्नुभयो कि अन्त्यको दिनमा म चाहिँ आत्मा खन्याउँछु भनेर। अनि यो चाहिँ अन्त्यको दिन भनेको के हो भन्ने कुरा हामीले हेऱ्यौँ कि प्रभु येशूको जन्मिनु भनेको अन्त्यको दिनको सुरुवात पनि हो। किनभने प्रभु येशू बौरी उठेर प्रभु येशू स्वर्गमा जानु भनेको त झन् अनन्त दिनको झन् सुरुवात हो, के भन्छ, अन्तिम दिनको सुरुवात हो। अन्तिम दिनको सुरुवात किन हो त भन्दा उहाँ बौरिएर स्वर्गमा जानुभयो, अब उहाँ फर्केर आउनुहुन्छ। त फर्केर आउने चाहिँ के हो त भन्दा उहाँको दोस्रो आगमन भयो। दोस्रो आगमनलाई के भन्छ त भन्दाखेरि उहाँको अन्तिम दिनको पराकाष्ठा भन्छ अथवा क्लाइमेक्स डे भन्छ अथवा अन्तिम दिनको अन्तिम दिन भन्छ। त्यसैले प्रभु येशू जहाँ जसरी जानुभयो गएर आउनुभएको यो समयलाई भन्छ एउटा सिजन भन्छ, एउटा समय भन्छ, अन्तिम दिनका समयहरू भन्दछ। त्यसैले यी अन्तिम दिनको समयमा के खन्याउँछु भनेर भनेको छ, पवित्र आत्मा खन्याउँछु भनेर भनेको छ। त्यही योएल अगमवक्ताले भनेको त अहिले खन्याउँदै हुनुहुन्छ नि, तिमीहरूले योएल अगमवक्तामा पढेको होइन र, खन्याउँछु भनेको होइन र, अनि यो अहिले खन्याएको, तिमीहरूले कताको रक्सीको कुरा गर्दैछौ? अहिले 9 बजेको छ, कसले खान्छ यो बेलामा? प्रार्थनाको समय छ, कसले खान्छ त्यो बेलामा? कसले पनि खाँदैन थियो, विशेष गरी हिब्रू यहुदीहरूले कसले पनि रक्सी खाँदैन थियो। तेस्रो पहरसम्म चाहिँ उनीहरूले खानै खाँदैन थिए, प्रार्थनामा बस्थे। र त्यस्तो गरेर चाहिँ उनीहरूले यो पत्रुसले के प्रमाणित गर्न खोजेको छ भनेदेखि त्यहाँको सिचुएसन के छ भनेदेखि त्यहाँका मानिसहरूले पुनरुत्थानको विरोध गर्दथे। पुनरुत्थान भनेको जुन छ रिजरेक्सन भनेको मानिस मरेर पनि बाँच्छ भन्ने किसिमको कुरा उनीहरूले विश्वास गर्दथे। अनि भनेको मतलब पुनरुत्थानलाई विश्वास गर्दैनथे। त्यो पुनरुत्थानलाई विश्वास नगर्ने सिचुएसन त्यहाँ झन् आउने समस्या भएको हुनाले गर्दा पहिला पत्रुसले के कुरा गरेको छ त भन्दाखेरि पवित्र आत्मा आएको कुरा गरेको छ। योएल अगमवक्ताबाट टचिङ गरेर आजको पेन्टिकोसको दिनमा उसले त्यहाँबाट ल्याएको छ। त्यस्तै गरिकन अब दोस्रो भागमा उसले के गरेको छ, मानिसहरूले अब यति भए सक्यो, यसले बोल्ने कुरा सक्यो भनी ठानेका छन्, तर ऊ अझै बोल्दैछ, किनभने उसलाई परमेश्वरले बोल्नु भएको छ। पुनरुत्थानको विरोध हुने सम्भावना छ, पुनरुत्थानको बारेमा बताउनु पर्ने कुराहरू छ। त्यसैले गर्दा त्यहाँ ऊ बसेकै घरमा दाउदको पनि च्यान छ, अनि त्यहीँनिर मन्दिर पनि छ, मानिसहरू धेरै छन्। यही सिनारियोमा, यही सिचुएसनमा, यही ब्याकग्राउन्डमा उसले के भन्छ त भन्दा फेरि पनि प्रभु येशूको बारेमा बताउँदछ। भजन सङ्ग्रह 16 8 देखि 11 सम्म। प्रियजनहरू, यो सबै पहिलाको ब्याकग्राउन्डहरू नबुझेसम्म यो वचन बुझ्न गाह्रो पर्छ। पहिला पनि म यहाँ घोत्लिन्थेँ यो के भनेको भनेर। अनि यो वास्तवमा भजन सङ्ग्रह पढाउन खोजेको होइन, यो चाहिँ वास्तवमा प्रभु येशूको पुनरुत्थानलाई छाप लगाउन खोजेको। पुनरुत्थान चाहिँ प्रमाणित गर्न सकेन भने क्रिस्चियन हुनुको कुनै तुक छैन प्रियजनहरू। येशू चाहिँ मरेर पनि मरेर बिउतिन सक्ने क्षमताको हो भनेर हामीले भन्न सकेनौँ भने हामी सबै येशूसँगै मर्नेछौँ। कतिजना मै हुँ भन्नेहरू धर्मशास्त्रहरू, अरू कति संसारमा धर्मशास्त्रहरू छन्, त्यहाँ मै हुँ भन्ने मानिसहरू, मै हुँ भन्ने मानिसहरू, मै हुँ के मै हुँ भन्छ त्यो अब आफूले बुझ्नुहोस्। त्यहाँ मै हुँ भन्ने मानिसहरूले के भनेका छन् त? मै हुँ भनेका छन्। तर त मै हुँ भन्ने मानिसहरू पनि मृत्युको खाडलमा जाकिएका छन्, कोही पनि उठ्न सकेका छैनन्। त्यसै कारणले त्यहाँ आशा छैन। प्रभु येशूमा आशा छ, किनभने उहाँले पुनरुत्थान, उहाँ चाहिँ के भने मृत्युलाई पनि जितेर आउनुभएको कारणले गर्दाखेरि उहाँमा हामी आशा गर्छौँ, उहाँलाई छोड्दैनौँ। त्यसै कारणले जसले यो मैले दिएको पानी पिउँछ उसले कहिल्यै तिर्खाउँदैन भनेर गीत पनि हामी गाउँदछौँ। त्यसैले गर्दा प्रेरित पत्रुसले यो कुरा दाउदको विषयमा बताएर दाउदको विषय पनि जुन अगम के भन्छ भजन सङ्ग्रहको 16 को 8 देखि 11 मा जे बोलिएको छ त्यो बोलिएको कुरा पनि प्रभु येशूकै बारेमा हो, प्रभु येशूलाई नै कै लागि भनेको हो भन्ने कुराको प्रमाणित पुरानो नियम जब कि उनीहरूलाई थाहा भएको कारणले थाहा भएकोबाट थाहा नभएकोमा उसले त्यसरी ट्रान्जिसन गरिराखेको छ। यानि कि यो त उसले के गरिरहेछ, प्रभु येशूले जुन प्रभु परमेश्वरले जुन बोल्नु भएको पुरानो नियमको कुरा चाहिँ येशूकै बारेमा हो, अर्थात् दाउदले बोलेको कुरा प्रभु येशूकै बारेमा हो भन्ने कुरा चाहिँ यहाँ प्रमाणित गरेर प्रभु येशू पुनरुत्थानको परमेश्वर हुनुहुन्छ, प्रभु येशू नै पुनरुत्थान हुनुभएको हो भन्ने कुराहरूको स्पष्ट यहाँ बताइएको कुराहरू छ प्रियजनहरू। यति बुझिसकेपछि अब हामीलाई बुझ्नलाई यो वचन सजिलो पर्दछ प्रियजनहरू। त्यसैले गर्दा हामी हेर्दछौँ कि पहिलो कुरा के भनेको छ त भन्दा दाउद येशूको साक्षी हुन्। दाउद के हुन्? येशूको साक्षी हुन्। यहाँ प्रेरितको पुस्तकले के कुरा गर्छ त? प्रेरितका कुराहरूमा एउटा साक्षीको पुस्तक पनि हो प्रियजनहरू। त्यसैले साक्षीको कुराहरू यहाँ चाहिँ पृथ्वीको अन्त्यसम्म साक्षी बन्नेछौ भनेर भनिएको पुस्तक पनि हो यो। त्यसैले गर्दाखेरि यहाँनिर दाउदले भनेको कुराहरू के भन्छन्? यहाँ भन्छ 25 मा, किनकि दाउदले उहाँको विषयमा भन्छन् भनेर के भनेको त भन्दाखेरि प्रेरितले दाउदको विषयमा पुरानो नियमबाट ल्याएको कुराहरू हामी पाउँदछौँ। दाउद येशूको साक्षी भनेर पत्रुसले 16 भजन सङ्ग्रह 16बाट दाउदको बारेमा बोलेको भए तापनि दाउद भन्दा ठुलो व्यक्ति प्रभु येशू हुनुहुन्छ, मसाया हुनुहुन्छ। येशू ख्रीष्टको बारेमा दाउदले बोलेको कुराहरू स्पष्ट उनले बुझेका छन्, किनभने प्रभु येशूले यो कुरा बुझाइसक्नु भएको थियो पहिला। येशूले पत्रुसलाई धर्मशास्त्रमा चेलाहरूलाई निर्देशन दिँदा यो सिकाउनु भएको थियो भन्ने कुरा लुका 24:44-45बाट हामी पाउँदछौँ प्रियजनहरू। उहाँले तिनीहरूलाई के भन्नुभएको थियो त प्रभु येशूले सिकाउँदाखेरि भने, तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मोशाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएका, मेरो विषयमा कसले भन्दैछ यहाँ? प्रभु येशूले पत्रुसहरूलाई भनिराखेको भन्नुभएको छ उहाँसँगको सेवकाईको समयमा, र मेरो विषयमा लेखिएका सबै कुरा पुरा हुनुपर्छ। कति कुरा पुरा हुनुपर्छ? सबै कुरा पुरा हुनुपर्छ। तब धर्मशास्त्र बुझ्नलाई उहाँले तिनीहरूलाई समशक्ति खोलिदिनु भएको कुराहरू हामी पाउँदछौँ। त्यसै कारणले त्यो समशक्तिलाई प्रयोग गरेर प्रेरित पत्रुसले यो कुरा बताएको छ कि भजन सङ्ग्रह 16:8-11 को कुराहरू कसको भने कसको लागि भनिएको? प्रभु येशूको बारेमा भनिएको। त्यो कहाँ गएर अन्त्य हुन्छ अथवा पुरा हुन्छ? प्रभु येशूमा गएर अन्त्य हुन्छ अथवा पुरा हुन्छ। यहाँ के भनेको छ त भन्दाखेरि यहाँ चाहिँ साक्षीको कुरा गरेको छ प्रियजनहरू। साक्षीको कुरा कसरी गरेको छ? तपाईँ हेर्नुहोस् कि त्यहाँ 25 मा भनिएको छ कि मैले प्रभुलाई सधैँ मेरो सामुन्ने देखेँ। कसले भन्दैछ? दाउदले भन्दैछ। कसलाई भन्दैछ? येशूलाई भन्दैछ भन्ने कुरा यहाँ आज खुलाइराखेको कुराहरू छ। किनभने म नडगमगाउँ भनेर उहाँ मेरो दाहिने तर्फ हुनुहुन्छ। भन्नुको मतलब के हो त? येशूलाई मैले देखेको छु, परमेश्वरलाई देखेको छु। दाउदकै पुत्रको रूपमा, दाउदकै सन्तानको रूपमा येशू आउनुभयो शारीरिक रूपमा, तर उहाँ आउनुभन्दा अगाडि नै दाउदले उहाँलाई देखेको कुरा गरे, मेरो सामुन्ने, आफ्नै सामुन्ने देखेको कुरा गरे।
त्यसै कारण 26 मा भन्छ, मेरो हृदय एकदम आनन्दित र जिब्रो एकदम प्रफुल्लित भएको कुराहरू भनेको छ उसले। यसकारण मेरो शरीरले पनि आशामा जिउनेछ, मेरो शरीरले आशामा जिउनेछ, किनभने परमेश्वरले मलाई कहिले पनि छोड्नुहुने छैन, चाहे पातालमा जाउँ, चाहे जहाँसुकै जाउँ, मलाई छोड्नुहुने छैन भनेर के गरेको छ यहाँ दाउदले? भरोसा गरेको छ। कसमा भरोसा गरेको छ? उसले देखेको परमेश्वरमा भरोसा गरेको छ। को त त्यो देखेको परमेश्वर? येशू नै हो। त यहाँ येशू त लेखेको छैन नि, तलतिरपट्टि खुल्दछ प्रियजनहरू, येशू नै हो भन्ने कुरा। किनभने मैले उहाँलाई, मैले प्रभुलाई सधैँ मेरो सामुन्ने देखेँ। कति देखेँ? सधैँ देखेँ। कहिले कहिले देखेँ? सधैँ। यसको मतलब प्रभु येशू उहाँसँग सधैँ हुनुहुन्थ्यो, उहाँ साक्षी। दाउद चाहिँ के हुनुहुन्छ त थिए त भन्दाखेरि प्रभु येशूका साक्षी थिए भन्ने कुराहरू हामी यसबाट स्पष्ट हुन्छौँ। त्यसकारण पत्रुसले भनेको कुराहरू के छ भने भजन सङ्ग्रहमा लेखिएको कुरा प्रभु येशूकै बारेमा लेखिएको हो, जो अहिले पुनरुत्थान हुनुभएको छ, जसले अहिले पवित्र आत्मा पठाउनु भएको छ। तपाईँहरू कन्फ्युजन नहुनुहोस् भनेर पत्रुसले ती सबै मानिसहरूलाई बुझाएको कुराहरू हामी पाउँदछौँ। अर्को पोइन्टमा हामी जाँदछौँ, त्यो आफ्नो पवित्र जन। आफ्नो पवित्र जन भन्नाले के? येशूले क्रुसमा परमेश्वरको पूर्ण क्रोध बोक्नु भएको कुराहरू हामी पाउँदछौँ। पूर्ण क्रोध बोक्नु भएको कुराहरू हामी पाउँदछौँ। यहाँ पवित्र जन भनेको छ। यहाँ चाहिँ पवित्र जन भनेको कसले देखेको छ त भन्दा दाउदले देखेको छ। सधैँ उसले त्यो पवित्र जन देख्छ। परमेश्वर स्वयं, परमेश्वर पिता भनेको छैन, मेरा प्रभु भनेको छ, जो पवित्र जन हुनुहुन्छ। येशूले यसमा क्रुसमा परमेश्वरको पूर्ण क्रोध बोक्नु भएको छ प्रियजनहरू भनेर भनिएको छ। मानौ एकजना दोषी पापी हुनुहुन्छ, अनि उहाँले दोषी पापी जस्तै गरेर सबैको क्रोध बोक्नुभयो, किनभने परमेश्वरले भन्नुभएको अनुसार पापी मानिसको त ज्याला तिर्नुपर्छ, त्यसले मृत्युको ज्याला तिर्नुपर्छ। त्यसैले उहाँले क्रोध बोक्नुभयो पवित्र भएर पनि। हाम्रा सबै पापका लागि उहाँ दोषी हुनुहुन्छ, हाम्रो लागि पाप बनाइयो, उहाँलाई पाप नगरे पनि पाप बनाइयो भनेर 2 कोरिन्थी 5:21 भन्छ प्रियजनहरू। त्यसैले तैपनि यो काम पवित्र कार्य थियो, उहाँ पवित्र हुनुहुन्थ्यो, उहाँलाई पाप बनाइयो, पाप बनाए तापनि यो उहाँले गरेको काम चाहिँ पवित्र थियो, किनभने उहाँ पवित्र हुनुहुन्थ्यो। अनि हाम्रो लागि प्रेम बनाइयो अथवा हाम्रो लागि प्रेम दियो। उहाँ मरिनु भनेको रुनु कराउनु केही पर्दैन। हाम्रो कुनै मानिसहरूले रोइलो गरी गरिकन रुने कराउने कुरा गर्छन्। रुनु कराउनु, कट्टु पनि थिएन, केही पनि थिएन, प्रभु येशूको मर्ने बेलामा केही पनि थिएन भन्ने मान्छे को तपाईँले चिनिसक्नु भएको होला, नाम किन बताउँ। अनि त्यो किसिमको रोइलो गर्नु भनेको पत्रुसले प्रभु येशूलाई तपाईँलाई मर्न कहाँ दिन्छु भनेर प्रभु येशूले गाली खाएको जस्तै हो। त्यस कारणले प्रियजनहरू, हाम्रो रोइलोको कुरा यहाँ केही छैन। प्रभु येशू पवित्र भए तापनि उहाँ पवित्र परमेश्वर बलिको रूपमा बलि हुनको लागि हामीहरूलाई बचाउनको लागि आउनुभएको, पवित्र भए पनि सबै पाप उहाँले लिनुभयो। यो पवित्र कार्य थियो उहाँको, उहाँको पवित्र मिसन थियो, हामीहरूलाई स्वतन्त्र गर्ने मिसन हो, हामीहरू माथि प्रेम दिने मिसन हो। अनि येशू आफै तब पनि येशू आफै पापी बन्नु भएन, एकछिनको लागि उहाँले पाप, हाम्रो पाप बोकी मात्रै दिनुभएको हो। अनि उहाँ पापी बन्नु भएको होइन, तर वास्तवमा उहाँ हाम्रो लागि पापी बन्नु भएको, भन्नुको मतलब हाम्रो पाप बोकिदिएको हो। यसैले हामीले पापको पूर्ण दोष बोक्नु, हाम्रो पापको पूर्ण दोष उहाँले बोक्नुभयो, हामीले बोक्नु परेन। त्यसैले प्रियजनहरू, पत्रुसले यो कुरा त्यहाँको मानिसहरूलाई बताइराखेको छ प्रियजनहरू। र यो सुसमाचारको सन्देश पनि हो कि प्रभु येशूले क्रुसमा पापको लागि हाम्रो दण्ड लिनुभयो, सम्पूर्ण परीक्षाको माध्यमबाट एउटा सिद्ध मुक्तिदाता रहनु भएको। उहाँको त्यो हामीले सुसमाचारमा सुनाउनु पर्ने कुराहरू यही हो। उहाँको पुनरुत्थानद्वारा प्रमाणित भयो। पुनरुत्थानद्वारा प्रमाणित हुनु भनेको मतलब प्रभु येशू मात्रै एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसलाई परमेश्वरले पुनरुत्थान गर्नुभयो भनेर पत्रुसले त्यहाँ भनिराखेको छ। सो कुरा हामी पनि मान्छेलाई भन्नुपर्दछ। पुनरुत्थान प्रभु येशूको सफलतापूर्वक र पूर्ण रूपमा हाम्रा पापहरूको लागि तिर्नु भएको ज्यालाको रूपमा हामीले बुझ्नु पर्दछ। प्रियजनहरू, उहाँ मर्नै आउनुभएको, मारिनै आउनुभएको, कष्ट भोग्नै आउनुभएको, त त्यो सबै कष्ट उहाँले किन भोग्नुभयो? तपाईँ र मेरो पाप, तपाईँलाई र मलाई हाम्रो पापबाट छुटकारा दिनको लागि, सफलतापूर्वक छुटकारा, पूर्ण रूपले छुटकारा दिनलाई आउनुभएको कुराहरू हामी पाउँदछौँ। त्यसैले दाउदले भनेको कुरालाई पत्रुसले यहाँ भनेको छ कि उहाँ पवित्र जन हुनुहुन्छ, उहाँ पवित्र जन हुनुहुन्छ। उहाँ त्यसपछि पातालमा गए तापनि, मृत्यु भए तापनि उहाँले के गर्नुहुन्छ त भन्दा ल्याउनुहुन्छ, जहाँ गए तापनि ल्याउनुहुन्छ। किनभने सबैभन्दा ठुलो खाडल भनेको मृत्युको खाडल हो, सबैभन्दा गहिरो खाडल भनेको मृत्युको खाडल हो। त्यो खाडलबाट पनि उहाँ निस्केर आउनुभयो। भनिसकेपछि उहाँले हामीहरूलाई जहाँ गए पनि त्यहाँबाट हामीहरूलाई ल्याउनुहुनेछ, उद्धार गर्नुहुनेछ भनेर दाउदले प्रभु येशू जन्मिनुभन्दा नै सयौं हजारौं वर्ष अगाडि नै भनिसकेको कुराहरू चाहिँ हामी पाउँदछौँ भन्ने कुरा प्रेरित पत्रुसले त्यहाँ भएका उसको वचन सुन्ने मानिसहरूलाई पुरानो नियमको कुराहरू निकालेर यो कुरालाई प्रमाणित गरेको कुराहरू पाउँदछौँ कि प्रभु येशू साँच्चै नै पुनरुत्थान हुनुभएको परमेश्वर हुनुहुन्छ। तेस्रो पोइन्टमा हामी हेर्नेछौँ, पवित्र जन भ्रष्ट हुँदैन। पवित्र जन भ्रष्ट हुन्छ कहिले? कहिले पनि हुँदैन। त यहाँ भनिएको छ, न त तपाईँले आफ्नो पवित्र जनलाई के गर्नुभयो, कुहुन दिनुभयो भनिएको छ, होइन? यहाँ माथि हामीले वचनमा हेऱ्यौँ भनेदेखि हामी के पाउँछौँ त भन्दा 27मा हामी पाउँछौँ, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। तपाईँले मलाई जीवनको मार्गहरू बताउनु भयो, तपाईँले मलाई 28मा भनिएको छ, तपाईँले मलाई आफ्नो स्थितिद्वारा उपस्थितिद्वारा आनन्दले गदगद गर्नुहुनेछ भनेर चाहिँ यहाँ भनिएको छ प्रियजनहरू। अर्थात् भन्न खोजेको कुरा के भनेदेखि कोही पनि मान्छेको शरीर कुहिएन। तपाईँकै शरीर कुहिएन भने तपाईँको मानिसहरू कति खुसी हुन्छन् भनेको जस्तै तपाईँको शरीर जिउका त्युँ मरेपछि पनि जिउका त्युँ भयो भने मानिस कसरी खुसी, कति खुसी हुन्छन् होला? मरेको जस्तै लाग्दैन, मात्र बोल्दैन मात्रै, नत्र मरेको जस्तै लाग्दैन भनेको जस्तै अझ बोल्न पनि बोल्छ। यहाँ प्रभु येशूलाई नै हामी अन्तर सम्बन्ध हेर्दैछौँ भने तपाईँले अझ तपाईँ मर्नुभयो अरे तर बोल्दै पनि हुनुहुन्छ अरे, कस्तो अवस्था हो त त्यो? पत्याउन नसकिने अवस्था हो। तर त्यो अवस्थाले मानिसहरूले के बुझ्दछन् के त्यहाँ मरेको त हो तर जिउँदैछ, मरेको त हो तर जिउँदैछ भनेको अवस्था दुःखको अवस्था होइन। त्यसैले यहाँ चाहिँ भनिएको छ पवित्र जन कहिले पनि भ्रष्ट हुँदैन प्रियजनहरू। तपाईँ हामी पनि यदि पवित्र भयौँ भने यसबाट हामीले के बुझ्छौँ? हामी पवित्र भयौँ भने हामी पनि मर्दैनौँ, हाम्रो शरीर कुहिन्छ तर हामी कुहिँदैनौँ प्रियजनहरू। त्यसले गर्दाखेरि परमेश्वरले यहाँ देखाउनु भएको कुरा के छ त भनेर पत्रुसले बताइराखेको छ त भन्दाखेरि जो व्यक्ति पवित्र जन छ, त्यो पवित्र जन, त्यो होली व्यक्ति, त्यो पवित्र व्यक्ति को त भन्दा पवित्रको पनि पवित्र व्यक्ति प्रभु येशू हुनुहुन्छ। उहाँलाई पवित्रको पनि पवित्र भएको हुनाले उहाँ मरिसकेपछि परमेश्वर पिताले के गर्नुभयो? उहाँमाथि मिसन गर्नुभयो। भनेको मतलब उहाँलाई उठाउनु भयो, उहाँ मरिरहनु परेन। यसको मतलब पवित्र जन मर्नु पर्ने होइन रहेछ। यो शरीर छोड्ने कुरा छुट्टै हो। प्रभु येशूले पनि यो शरीर, पार्थिव शरीर छोडिदिनु भयो, उहाँले नयाँ शरीर पाउनुभयो। आज हामी पनि पवित्र जन भयौँ भनेदेखि उहाँको यो शरीर न पुरानो शरीर छोडेर, न पुरानो कोट फालिदिएर नयाँ सुट हामीले पाउनेछौँ। नयाँ सुट लिएर हामी मक्ख पर्नेछौँ। पुरानो कोट फाले भनेर हामी रुन्छौँ र रुँदैनौँ नि, नयाँ सुटतिर हामी मक्ख पर्नेछौँ भनेको जस्तै प्रियजनहरू यहाँनिर भनिएको छ पवित्र जनको भ्रष्टता हुँदैन, पवित्र जनमा भ्रष्टता हुँदैन, पवित्र जनको शरीर कुहिँदैन, पवित्र जनको नाम कुहिँदैन, पवित्र जनको जहिले पवित्र स्थानमा बस्न पाउँछ। किनकि यहाँ प्रभु येशूको कुरा हामी गर्दैछौँ कि किनकि येशूले पापी नभई आफ्नो पाप बोक्नु भएको कुराहरू हामी पाएका छौँ। उहाँको मृत्युमा पनि पवित्र रहनुभयो। परमेश्वरको पवित्र जनलाई मृत्युले बाँध्नुपर्छ भन्ने कुरा बुझ्न नसकिने भएकोले पुनरुत्थान पूर्णतया आवश्यक थियो प्रियजनहरू। किनभने पूर्णतया पुनरुत्थानको आवश्यक छ। यदि पुनरुत्थान भएन भने त्यो व्यक्ति पवित्र होइन भन्ने कुरा यो सिद्धान्तले देखाउँदछ। किनभने जो जो पवित्र व्यक्ति छ त्यो पवित्र व्यक्तिलाई के गरेको हुन्छ त भन्दा पुनरुत्थान गरिएको छ, नयाँ जीवन दिएको हुन्छ, उनीहरूलाई जीवनमा सारिएको हुन्छ। जो पवित्र छैन उसलाई जीवन दिएको हुँदैन, नयाँ जीवनमा सारिएको हुँदैन, उनीहरू मृत्युको खाडलमा पुगेका हुन्छन्। जतिजना मयौँ भनेहरू सबै मृत्युको खाडलमा पुगे, कोही पनि जीवन प्राप्त गरेको कुराहरू हामी पाउँदैनौँ। त्यसकारणले यहाँ प्रभु येशू मात्रै एउटा यस्तो अपरिहार्य व्यक्तित्व हुनुहुन्छ जसले मृत्युपछि जीवन पाउनुभयो। त्यो कुरा चाहिँ भजन सङ्ग्रह 16बाट आएको हो मेरा प्रियहरू हो भनेर पत्रुसले उसका मानिसहरूलाई, उसको चाहिँ अडियन्सलाई, उसको श्रोताहरूलाई त्यो पेन्टिकोसको समयमा बताइराखेको अवस्था हो। किन त भन्दा प्रभु येशू नै पुनरुत्थानको परमेश्वर हुनुहुन्छ भनेर प्रमाणित गर्नु परेको अवस्था छ। त्यहाँ क्रुसमा उहाँको महिमित कार्यको लागि दण्डित हुनुको सट्टा येशूलाई इनाम दियो। जसरी भजन सङ्ग्रह 16:11 भनिएको छ, भविष्य सूचक रूपमा वर्णन गरिएको छ। के भनिएको छ त भन्दा तपाईँले मलाई जीवनका मार्गहरू बताउनु भएको छ, तपाईँले मलाई तपाईँको उपस्थितिमा आनन्दले पूर्ण गर्नुभएको छ भनिएको छ। यसको मतलब के हो त भन्दाखेरि जो प्रभु येशू अथवा जो परमेश्वर आशाका परमेश्वर हुनुहुन्छ, भरोसाका परमेश्वर हुनुहुन्छ, मृत्यु जो सबै सबैजना मर्ने, जो पशुदेखि मानिससम्म सबैजना, जो पशु पंक्षी किरा फट्याङ्ग्रा मानिस, यी सबैलाई हेर्नुहोस्, उनीहरूलाई एउटै डर छ, त्यो हो मृत्यु। त्यो हो मृत्यु। मृत्यु जस्तो खतरनाक रोगबाट बचाउन सक्ने उहाँ हुनुहुँदो रहेछ। कति आनन्द तपाईँले महसुस गर्नुहोस्, यो कुरा कति आनन्दको कुरा हो, यो कुरा कति आशापूर्ण कुरा हो, यो कति भरोसापूर्णको कुरा हो। यो यस्तो कुरालाई हामी छोडेर नामधारी क्रिस्चियन हुनु त हामीहरूलाई हाम्रो जीवन क्रिस्चियन भन्नु नै बेकार जस्तो लाग्छ मलाई। त्यसकारण प्रियजनहरू, आज सारा संसारमा भएका प्राणीहरू मृत्युदेखि नै डराउँदछन्, अरूदेखि डराउँदैनन्, तर मृत्युदेखि डराउँछन्। त्यही मृत्युबाट नै छुटकारा गर्ने प्रभु येशूको बारेमा उहाँलाई पछ्याउनलाई विश्वास गर्नलाई हामी आनाकान गर्नु हुँदैन प्रियजनहरू भन्ने कुरा प्रेरितले त्यो बेलामा, प्रेरित पत्रुसले त्यो बेलामा पेन्टिकोसको दिनमा त्यहाँको मानिसहरूलाई पनि यही कुरो बताएको छ प्रियजनहरू। त्यसैले अर्को चौथो पोइन्टले के भन्छ, दाउद र येशू दुवै मरेका र गाडिएका। प्रियजनहरू, यहाँनिर भनिएको छ के भने दाउद र येशू दुवै मरेका र दुवै गाडिएका कुराहरू गरिएको छ। यहाँनिर के भनिएको छ, यिनै येशूलाई, अनि त्यसपछि यहाँ भनिएको छ 31मा, कहाँनिर छ गाडिएको कुराहरू, 29मा हामी हेर्नेछौँ। भाइ हो, हाम्रा पुर्खा दाउदको विषयमा म तपाईँहरूलाई निश्चय साथ भन्न सक्छु कि उनी मरे गाडिए अनि आजको दिनसम्म उनको चियान छँदैछ भन्ने कुराहरू यहाँ भनिएको छ। यसकारण एक अगमवक्ता भएको हुनाले उनले जान्दथे कि परमेश्वरले शपथ खानुभएको थियो कि उनकै सन्तानबाट उनको सिंहासनमा एकजनालाई परमेश्वरले बसाल्नुहुनेछ। प्रियजनहरू, यहाँनिर मारिए, के भन्छ, यहाँनिर मरेर गाडिएर बौरी उठे, तीनवटा कुराहरू तपाईँ बुझ्नुहोस्। यहाँनिर को मारियो, को गाडियो, को बौरी उठ्यो। हेर्नुहोस् है, यहाँ भनिएको छ 29मा कि के भनिएको छ, निश्चय साथ भन्न सक्छु। दाउद के भन्छ, पत्रुसले निश्चित साथ भनिराखेको छ, म निश्चय साथ भन्छु कि उनी मरे र गाडिए अनि आजको दिनसम्म उनको चियान जीवित छ। यो भन्न खोजेको चाहिँ दाउदको लागि हो। दाउद के भए, दाउद थिए, राजा भए, मरे, गाडिए, जसको चियान अहिलेसम्म छ नपत्या तल्लो तलामा हेर्नुहोस् त भनेको के, त्यही तलामा छ नि त दाउदको चियान, होइन? अहिलेसम्म उनको चियान छँदैछ भनेर उनले भन्दैछन्। तर यसकारण के भनेको छ 30मा, यसकारण एकजना अगमवक्ता भएको हुनाले, यसको मतलब दाउद पनि एउटा अगमवक्ता रहेछ। अगमवक्ता भएको कुराहरू पत्रुसले यहाँ बताएको छ। त्यसकारण दाउद अगमवक्ता भएको कारणले गर्दा उसले अगमबाणी बोलेको कुराहरू आज पुरा हुँदैछ प्रियजनहरू हो भनेर उसले बताइराखेको छ कि उनले के जान्दथे कि परमेश्वरले शपथ खानुभएको कुराहरू जान्दथे। के शपथ खानुभएको छ त परमेश्वरले भन्दाखेरि उनकै सन्तानबाट, यानि कि दाउदकै सन्तानबाट उनको सिंहासनमा, दाउदको सिंहासनमा एकजनालाई परमेश्वरले बसाल्नुहुनेछ भनेर भनिएको छ। अनि यसरी एकजनालाई परमेश्वरले बसाल्नु भनेको छ, जो को त भन्दाखेरि अघिबाटै यो देखेर उनले ख्रीष्टको पुनरुत्थानको विषयमा भने कि उहाँ नै पातालमा छेडिनुभयो र उहाँकै शरीर नै नकुइयो भनेर भनिएको छ। यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो, यस कुरोमा हामी साक्षी छौँ भनेर चाहिँ पत्रुसले भनेको कुराहरू छ। अर्थात् यहाँ मारिए, के भन्छ, मरे, गाडिए र पुनरुत्थान भयो भन्ने कुरा के छ? एउटा के भन्दाखेरि दाउद पनि मरे, येशू पनि मरे र दाउद पनि गाडिए, येशू पनि गाडिए, तर दाउद चाहिँ उठेनन्, तर येशू चाहिँ उठे। किन त भन्दा परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, तिम्रो ठाउँमा तिमी त सिद्धिन्छौ, तर तिम्रो सिंहासन कहिल्यै पनि नसिद्धिने गरेर एकजना म यस्तो निकाल्छु, एकजना यस्तो बसाउँछु जो कहिल्यै मर्ने छैन र तिम्रो सिंहासन कहिल्यै पनि नाश हुने छैन भनेर जुन प्रकारको अगमबाणी भएको थियो अगमवक्ताबाट, यानि कि परमेश्वरले जुन कुरा बोल्नु भएको थियो पुरानो नियममा, हो त्यही चाहिँ येशू हो, त्यही चाहिँ उठ्नु भएको छ, पुनरुत्थान हुनुभएको छ। उहाँ नै दाउदका सन्तानबाट आउनुभएको, अबदेखि कहिल्यै नमर्ने, सिंहासनमा कहिल्यै पनि नमर्ने राजाको रूपमा जीवित भएर उठ्नु भएको उहाँ नै हो क्या भनेर प्रेरित पत्रुसले मानिसहरूलाई बताइराखेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू हो। त्यसैले गर्दा पाँचौं पोइन्टमा के भन्छ, परमेश्वरले मृत्युबाट उठाउनु भएको हामी सबै साक्षी छौँ। प्रियजनहरू, यहाँनिर हेर्नुहोस् त, यहाँ पत्रुसले के भनेको छ त भन्दाखेरि जुन पुरानो नियममा परमेश्वरले म उठाउँछु, म सिंहासन दिन्छु, म नमर्ने राजा दिन्छु, मर्दै नमर्ने म राजा दिन्छु, सिंहासन सधैँको लागि सिंहासन अटलसँग बस्ने राजा दिन्छु भनेर भनेको कुराहरूबाट त्यो धर्मशास्त्रलाई लिएर हेर्दा आज येशू पो रहेछ। त्यसकारण येशू नासरतका येशू रहेछ भन्ने कुराहरू परमेश्वरको काम आज तपाईँले र मैले यो पेन्टिकोसको दिनमा देख्यौँ कि देखेनौँ? हामी साक्षी छौँ कि छैनौँ? त्यसकारण प्रभु येशू नै साक्षी हो कि होइन? उहाँ मरेर पनि बौरी उठेर पनि तेस्रो दिनमा बौरी उठेर उहाँ के गर्नुभयो? 40 दिनसम्म तपाईँ हामीसँग बसेको होइन, तपाईँहरूले भेटेको होइन, 500 जना भन्दा बढी मानिसहरूबाट उहाँ उठाएर गए जानुभएको होइन, म आउँछु भनेको होइन, पछि स्वर्गदूतहरूले पनि आउँछु भनेको होइन। त्यसकारण नासरतका येशू उहाँ नै होइन, तपाईँले हेपेको, तपाईँले नचिनेको, उहाँलाई तपाईँले झुन्ड्याएर मारेको उहाँ त हो नि परमेश्वरले पठाउनु भएको कहिल्यै पनि नमर्ने राजा। उहाँ अब कसले मार्ने त उहाँलाई? त्यसकारण हामी ती सबैका साक्षी छौँ। यानि कि पुरानो नियममा जे भनेको थियो त्यो आज पुरा भयो, त्यसको आज तपाईँ पनि साक्षी हुनुहुन्छ, म पनि साक्षी छु। यही नै पुनरुत्थान हो, यही नै राजा, मृत्युलाई जितेर आउने राजा उहाँ नै हुनुहुन्छ भनेर प्रेरित पत्रुसले त्यहाँका मानिसहरूलाई बुझाएको कुराहरू छ। नासरतका येशू जसलाई तिनीहरू सबैले चिनेका थिए, जस्तै तपाईँ आफैहरूलाई थाहा छ भनेर प्रेरितको पुस्तकको 2:22 पनि भनिएको छ। किनभने 3.5 वर्षसम्म प्रभु येशूको सेवाकाई सबैलाई थाहा छ नि त। त्यसपछि 40 दिनसम्म मरेर बिउजेपछि पनि 40 दिनसम्म प्रभु येशू पार्थिव शरीरमा यस पृथ्वीमा मानिसहरूसँग हुनुभएको कुराहरू सबैलाई थाहा छ नि त। त्यसपछि उहाँ 500 भन्दा बढी मानिसहरूबाट के भन्छ स्वर्ग जानुभएको कुरा पनि त मानिसलाई थाहा छ नि त। त्यसकारण उसले भनेर तिमीलाई थाहा छ नि त यो सबै कुरा, त्यही त भजन सङ्ग्रहको 16 भनिएको मान्छे यही त हो भनेर अनि उहाँ नै हुनुहुन्छ भनेर उसले भविष्य सूचक भजन सङ्ग्रह पुरा भएको कुराहरू यहाँ, किनभने प्रभु येशूले भजन सङ्ग्रह र अगमवक्ताका पुस्तकमा लेखिएको सम्पूर्ण कुराहरू पुरा हुनेछ, ममा मैले पुरा गर्नेछु भनेर भनेको कुरा आज पुरा भयो कि भएन? उहाँले भनेको कुराहरू त हिजो अस्ति भनेको कुरा त ताजै छ त भनेर पत्रुसले यो कुरा थाहा भएको कुरा मानिसहरूलाई बताएको कुराहरू छ। र उनले पुनरुत्थान येशूले नै देखे, पुनरुत्थान येशूलाई नै देखेका थिए। पुनरुत्थानको आधारभूत प्रमाण मात्र भरपर्दो प्रत्यक्षदर्शीको रिपोर्ट थियो, जसमा धेरै मानिसहरूले प्रभु येशूको पुनरुत्थान, उहाँको 3.5 वर्ष त्योभन्दा अगाडिको जीवन, अनि त्यस्तै गरिकन 3.5 वर्षको सेवाकाई, त्यसपछिको 40 दिनको सेवाकाई, त्यसपछि बौरी उठ, त्यसपछि स्वर्ग जीवितै गएको सेवाकाई, यी सबै कुराहरू देखेका छन् त तिमीहरूले भनेर उनले चाहिँ साक्षीको रूपमा तिमीहरू नै साक्षी छौ, म पनि साक्षी छु भनेर चाहिँ प्रेरितले भनेको कुराहरू हामी पाउँदछौँ। छैटौँ कुरामा हामी के हेर्छौँ भने परमेश्वरले खन्याउनु भएको आत्मा। अनि त्यति भनिसकेपछि के भन्छ त पत्रुसले भने, त्यसैले गर्दाखेरि आज पेन्टिकोसको दिनमा खन्याइएको जुन पवित्र आत्मा छ, खन्याइएको जुन शक्ति छ, त्यो शक्ति पवित्र आत्मा हो। त्यो शक्ति पवित्र आत्मा भएको हुनाले योएल अगमवक्ताबाट पनि र त्यसपछि आएर भजन सङ्ग्रह 16बाट पनि के भइएको छ भन्दाखेरि यही नै पवित्र आत्मा हो। येशूले पठाउँछु भनेको आत्मा उहाँ नै हो। त्यसकारण हामी पवित्र आत्मामा भरिएर बोलेका हौँ। तपाईँले देख्नु भएको छ, सुन्दै आउनु भएको छ, अहिले सुनिरहनु भएको छ भनेर पत्रुसले यो कुरा पुष्टि गरे कि आज पेन्टिकोसको दिनमा जुन प्रकारको एउटा के भनेदेखि दैवी शक्ति देखिएको छ, अनि त्यो दैवी शक्ति पवित्र आत्मा देखिएको छ, पवित्र आत्माको कार्य देखिएको छ, यो कुरालाई पुष्टि उनले गरे कि अनि यो कुरा चाहिँ परमेश्वर प्रभु येशू, बौरी उठेको प्रभु येशू, अनि उहाँ आरोहण स्वर्गमा आरोहण गरेको प्रभु येशू, उहाँ स्वर्गमा पुगिसकेपछि आज उहाँले हामी सबैको एकताको लागि उहाँले आज के पठाउनु भयो त भन्दा अन्य भाषा सहितको पवित्र आत्मा पठाउनु भयो। आज चाहिँ तपाईँले के भनेदेखि फेरि पनि तपाईँले सम्झिनुहोस् कि बाबेलको समयको कुरा, बाबेलको समयमा त्यही परमेश्वरले तपाईँ हामी सबैलाई एउटै भाषाको कारणले गर्दा, घमण्डको कारणले गर्दा अनि एउटा चिज धरहरा बनाएर स्वर्ग जाने कुराहरू, असम्भव कुराहरू कामहरू गर्दाखेरि त्यहाँ भाषाहरू वितरण गरिदिनु भएको थियो। भाषा धेरैवटा भाषा दिएको कारणले छरपष्ट गर्नुभएको थियो। अनि त्यो छरपष्ट गरेको मानिसहरू संसारभरि फैलिएका थिए। अनि आज पेन्टिकोसको दिनमा 15वटा भन्दा बढी ठाउँबाट तिनै यहुदीहरू जम्मा भएका थिए। त्यहाँ 15,000 देखि 30,000, अनि तिनै मानिसहरूलाई एउटै भाषा पवित्र आत्माबाट बोलेर त्यो बोलेको कुरा सबैले बुझ्ने गरी एउटै भाषा दिनुको मतलब सबैलाई एकतामा ल्याउने कुराहरू हो। परमेश्वरले सबैलाई एकतामा ल्याउँदै हुनुहुन्थ्यो। यसरी परमेश्वरले सबैलाई एकतामा ल्याउनु भनेको के हो त भन्दा आजैको दिनमा तपाईँ हामीहरू सबै जहाँसुकै भए तापनि परमेश्वरले एकतामा एउटै भाषा दिनुभएको छ, एउटै मन दिनुभएको छ, एउटै एकता दिनुभएको छ। त्यसकारण त्यही दिनको मानिसहरू जति पनि एकतामा मानिसहरू भए त्यसैलाई प्रथम मण्डली भनियो प्रियजनहरू। प्रथम मण्डली, पहिलो मण्डली भनेको हो त्यहाँनिर जन्म भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसकारण आजको वचनमा धेरै कुराहरू छ यसमा बोल्नुपर्ने, तर आजलाई हामी यति नै राख्दछौँ। अर्को दिन फेरि पनि हामी एकदम इन्ट्रेस्टेड कुराहरू लिएर आउनेछौँ प्रियजनहरू। र आज चाहिँ हामीले के बुझ्यौँ त भन्दा साँच्चै नै पेन्टिकोसको दिनमा आएको पवित्र आत्माको शक्तिको अपरम्पार शक्तिको वर्षा एकदमै त्यहाँ भएको कारणले गर्दा यो घटना त्यहाँ घटिराखेको छ र पत्रुसले एकदम आगो ज्वाला भएर बोलिराखेको छ। मानिसहरू बुझिराखेका छन्, मानिसहरूको हृदय चकनाचुर हुँदै गइराखेको छ, मानिसहरूको हृदय परिवर्तन हुँदै गइराखेको छ। उनीहरूले सुनिराखेका छन्, 15 देखि 30 हजारको बीचका मानिसहरूले कतिले सुनिराखेका छन्। अनि उनीहरूले प्रभु येशू साँच्चै नै परमेश्वर हुनुहुँदो रहेछ, नासरतीको येशू त्यो सिकर्मी भनेको त होइन रहेछ, वास्तवमा प्रभु येशू हुनुहुँदो रहेछ, उहाँ नै मसाया हुनुहुँदो रहेछ, उहाँ नै जिसस क्राइस्ट हुनुहुँदो रहेछ, उहाँ नै परमेश्वर उद्धारकर्ता हुनुहुँदो रहेछ, उहाँ नै भजन सङ्ग्रह 16ले भनेको व्यक्ति उहाँ नै हुनुहुँदो रहेछ, योएल अगमवक्ताले बोलेको व्यक्ति पनि उहाँ नै हुनुहुँदो रहेछ भनेर उहाँको बारेमा उनीहरूले के बुझे त भन्दा उहाँको पुनरुत्थानको कुरा बुझे, त्यस्तै पवित्र आत्माको शक्तिको कुराहरू बुझेको हामी पाउँदछौँ प्रियजनहरू। त्यसकारण आज हामीले पनि हाम्रो वचनमा, हामीले बोल्ने वचनमा, हामीले बोल्ने सुसमाचारमा प्रभु येशूकोमा पवित्र आत्माको कुरा, उहाँ जन्मेको कुरा, उहाँ मारिएको कुरा, बौरी उठेको कुरा, अनि 40 दिन बसेको कुरा, त्यस्तै गरिकन हामीले उहाँ चाहिँ स्वर्गमा 500 भन्दा मानिसहरूको बिचबाट उठाइ लगिएको कुरालाई हामीले बोल्न छोड्यौँ भने हाम्रो सुसमाचार के हुन जानेछ? अधुरो हुन जानेछ। त्यसमा पनि विशेष गरेर उहाँ पुनरुत्थान हुनुभएको कुरा, उहाँ मरेर मृत्युको खिललाई भाँचेर उहाँ फर्केर आउनुभएको छ। अब त्यो उहाँले भाँचेको मृत्युको खिल, उहाँले भाँचेको मृत्युको खिलले अब आदेश उहाँको पालन गर्नेछ। उहाँले भन्नुहुनेछ, ए त्यसलाई खिल नगाड भनेर भन्नुहुनेछ। कसलाई? उहाँलाई पछ्याउनेहरूलाई भन्नुहुने, पछ्याउनेहरू पछ्याउनेहरूलाई मृत्युको खिलले सताउन खोज्यो भने ए त्यसलाई नछो, त्यो मेरो मान्छे हो। परमेश्वर प्रभु येशूले हाम्रो पक्षमा बोलिदिनुहुनेछ। प्रियजनहरू, यही कुराको आशा र भरोसा पत्रुसले त्यो बेलाका मानिसहरूलाई बताए जस्तै गरिकन आज तपाईँहरूको माझमा मैले यो बताएको जो वचन छ, यो वचनले तपाईँहरू सबैजनालाई आशा दिन्छ, भरोसा दिन्छ, आनन्द दिन्छ, सुखमय सिचुएसनको दिन्छ। त्यसैले हामीले यो वचन अनि धेरैभन्दा धेरैको माझमा पुर्याउनु जरुरी छ, किनभने यो वचन आज धेरैले सुन्न आवश्यक छ प्रियजनहरू हो। अनि हामी किनभने उद्धार हुनुपर्दछ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। परमेश्वरलाई पनि धन्यवाद भएको होस्। तपाईँहरू सबैजनालाई धन्यवाद दिन्छु। जो जो सुन्दै हुनुहुन्छ फेसबुक लाइभ, युट्युब अनि जुममा, सबैजना हजुरहरूलाई धन्यवाद दिन्छु। अनि हजुरहरू सबैलाई जयमसिह। God bless you.